पत्रकार रविन गिरी आज पञ्चतत्वमा विलीन भए। हिजो उनको निधन भएको थियो। उनको मृत्युमा सम्पूर्ण पत्रकारहरू नै आज स्तब्ध बनेका थिए। आज बिहान लगभग 11:30 बजे उनको निजी वासस्थान दार्जिलिङ सरकारी महाविद्यालय नजिकबाट निकालिएको शवयात्रामा दार्जिलिङका सम्पूर्ण पत्रकारवर्ग, मित्रवर्ग, उनका शुभचिन्तक साथै छिमेकीहरू सामेल भएका थिए। जसको सिंहमारी भोटेधारा स्थित शमशान घाटमा हिन्दू परम्परा अनुसार अन्तिम संस्कार सम्पन्न गरियो। 57 वर्षे गिरीको निधनमा दार्जिलिङका सांसद राजु विष्ट, विधायक निरज जिम्बा, विनय तामाङपन्थी गोजामोमो महासचिव अनित थापाका साथै अन्य कैयौं राजनीतिक नेताहरूले पनि शोक व्यक्त गरेका छन्। यसैबीच अनित थापाले स्वर्गीय गिरीको परिवारलाई एक शोक सन्देश पठाएर गिरीको निधनमा शोक व्यक्त गरेको पार्टीका केन्द्रीय समिति सदस्य राजेश चौहानले जानकारी गराएका छन्।
विशेष आज धेरै दुखी छु। सँगै पत्रकारिता क्षेत्रमा सँगै हातेमालो गरेर अघि बढेका प्रिय साथी रविन गिरीलाई आज यहाँ श्रद्धासुमन अर्पण गर्नु आउनु पाउँदा म अति नै दुखी छु। त्यो दिन सम्झन्छु, आजभन्दा करिब 35-36 वर्ष अघिको कुरा हो, जति बेला थोरै मात्रामा जब दार्जिलिङमा पत्रकारहरू थिए, म स्वयं, रविन गिरी, गिदेन लेप्चा, सञ्जय विश्वास, हाम्रो स्वर्गीय डिपी शर्मा, केशव प्रधान, दावा लमु, शारदा छेत्री, साइरा खातुन, थुप्रै यति नै थियौँ हामी। औँलामा गन्ती गर्दा पनि हुने रवि प्रमाणिक। र त्यो दिनहरू सम्झिँदा र आज साथीलाई श्रद्धा सुमन गर्न आउँदा म धेरै नै दुःखी भएको छु। हामीले पत्रकारिता क्षेत्रमा को यो एउटा स्वर्गीय डिपी शर्माको जुन निधन केही दिन अघि भएको थियो, उहाँको त्यो कालो घाउलाई हामीले पूर्ण नपाई पत्रकारिता क्षेत्रले त्यो पूर्ण नपाई फेरि एक सशक्त वरिष्ठ पत्रकार साथी रविन गिरीलाई आज गुमाउनु पर्दा सायद यो एउटा ठुलो अपूरणीय क्षति छ, जुन दार्जिलिङे पत्रकारिता क्षेत्रले फेरि पूर्ण गर्न सक्दैन जस्तो लाग्छ। र म यो बेसी धेरै के भन्न चाहन्न, उहाँलाई को शोकाकुल परिवारलाई यो वज्रघात सहन गर्ने शक्ति प्रदान ईश्वरले गरून्। साथै प्रिय साथी रविन गिरीको जहाँ पनि बस्छन् उहाँको वैकुण्ठमा बास होस्, उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
हिजो राति 10:30मा मैले रबिन भाइको मृत्युबारे खबर सुने, मलाई ठुलो आघात लाग्यो। किनभने रबिन भाइ एउटा यस्तो व्यक्ति थिए कि उसले आफ्नो पेसा जुन चाहिँ प्रेसमा काम गर्थे त्यो मात्र नभएर उहाँ सामाजिक कार्यमा त्यति नै संलग्न थिए। विशेष त हामी फोसेपसँग उहाँको धेरै एकदमै नजिकमा हाम्रो एउटा आत्मीय सम्बन्ध थियो। फोसेपको प्रत्येक कार्यक्रममा उहाँ सरिक हुन्थे र हामीले धेरैपल्ट सन्दकपुरतिर गयौँ, रुखपात रोप्यौँ, त्यहाँनिर हामीले साफसुग्घर गऱ्यौँ। उहाँ पनि त्यसमा सरिक प्रत्येकपल्ट नै हुन्थे। खुब मिलनसार, खुबै राम्रो, एकदम जहिले पनि हँसिलो, जहिले सबैसँग राम्रोसँगले एउटा मिठासपूर्वक उहाँले काम गर्थे। र उहाँको जुन चाहिँ एउटा योगदान थियो हाम्रो पत्रकारितामा र समाज उत्थानको निम्ति त्यो एकदमै सराहनीय छ, त्यो हामी कसैले भुल्नु हुँदैन। र उहाँको जो आज निधन भयो, एउटा एकदम अपूरणीय क्षति हाम्रो समाजमा हुन गयो। साह्रै यसमा दुःख लागिरहेछ। र उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी फोसेपको तर्फबाट हामी यही भन्न चाहन्छौँ।
आज हाम्रो रबिन गिरी दाजु उहाँको निधन भएकोले गर्दाखेरि चाहिँ अब हामी सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण सदस्यहरू नै शोकाकुल बनेका छौँ है।
ए हो र दाजु।
उहाँको आत्मशान्तिको लागि हामीले प्रार्थना गरिसकेका छौँ र उहाँको परिवार शोकाकुल जो परिवार हुनुहुन्छ उहाँहरूलाई सहने शक्ति प्राप्त होस् भन्ने हामी चाहन्छौँ।
हो नि,
र रबिन्द्रजीको विषयमा भन्नुपर्दाखेरि उहाँले 90sदेखि चाहिँ अब पत्रकारिता सुरु गर्नुभएको, हामीभन्दा धेरै सिनियर उहाँ धेरै अगाडिदेखि नै यो पत्रकारिता क्षेत्रमा लाग्नुभएको थियो है।
बिमार भएको थियो क्या त? होइन, त्योभन्दा बेसी नै भएको थियो त्यो त चिनाएर निकै भएको थियो, 2 वर्ष जस्तो भएको थियो। हजुर, तर ननिस्केको पनि धेरै भएको थियो।
र उहाँले धेरै उतार चढावहरूदेखि दार्जिलिङ पहाडको राजनीतिदेखि यहाँको सामाजिक विभिन्न विषयहरूमाथि उहाँले पत्रकारिता आफ्नो कलम चलाउनु भएको थियो। उहाँ हिन्दी, इङ्ग्लिस, नेपाली डेली न्युज पेपरहरूमा उहाँ संलग्न हुनुहुन्थ्यो र भर्खरैसम्म पनि उहाँ गत केही महिनादेखि उहाँ अस्वस्थ हुनुहुन्थ्यो, तरै पनि उहाँ अस्वस्थ हुँदा हुँदै पनि उहाँ पत्रकारिता क्षेत्रसित संलग्न नै हुनुहुन्थ्यो।
भयो, फेरि अलिक डिप्रेसन जस्तो पनि भएको थियो होला भाइ, त्यस्तो लाग्यो मलाई त।
उहाँ दैनिक जागरण जस्तो एक प्रख्यात हिन्दी दैनिक अनि प्रतिदिन जस्तो एक बङ्गला दैनिकसँग जोडिएर काम गरिराख्नु भएको थियो।
अँ नि,
तर उहाँको जुन असामयिक निधन भयो यसमा सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डका हामी सदस्य शोकाकुल बनेका छौँ।
अँ नि, अबै मारेको नि हौ त्यसले त।
नमस्कार, म शरण गुरुङ, दार्जिलिङ क्षेत्रको एक वरिष्ठ पत्रकार सम्माननीय हाम्रा रबिन गिरीज्यूको निधन भएको खबरले हामी सबै दार्जिलिङ प्रेस गिल्डका सबै साथीहरू, सबै सदस्यहरू मर्माहत छौँ। किनभने उहाँ दार्जिलिङ प्रेस गिल्डको एक बुजुर्ग साथै सबैको सम्माननीय एकजना सदस्य पनि हुनुहुन्थ्यो र उहाँ एउटा हामी सबै जो नयाँ पत्रकारहरू छौँ उहाँहरूको सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्थ्यो। र आज उहाँ अति खेदको साथ भन्नु परिरहेको छ कि उहाँ हामी समक्ष छैन। अब रबिन गिरीज्यू हामी समक्ष सशरीर नभए पनि उहाँले यो प्रेस क्लबमा दिनुभएको योगदान, प्रेस गिल्डलाई दिनुभएको योगदान, हामीलाई गर्नुभएको मार्गदर्शन सधैँ सम्झनामा रहनेछ। र उहाँले दार्जिलिङलाई पत्रकारिताको क्षेत्रमा जुन योगदान प्रदान गर्नुभएको छ, यो योगदानले नै उहाँलाई सदैव दार्जिलिङमा उहाँको नाम सदैव सुरक्षित राख्नेछ। र अहिलेलाई म हाम्रो सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डको परिवारको पक्षबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रा स्वर्गीय रबिन गिरीज्यूको आत्माले शान्ति पाउन्, पुण्यात्माको स्वर्ग रहन होस् भन्ने हार्दिक श्रद्धाञ्जलीसितै उक्त कामना गर्दछु भने शोक सन्तप्त परिवारलाई पनि हामी सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डको तर्फबाट ईश्वरले यो वज्रघात सहने शक्ति प्रदान गरून् भनी हामी शोक संवेदना पनि प्रकट गर्दछौँ। धन्यवाद।
दार्जिलिङ प्रेस गिल्डमा नै हामी यहाँ रबिन गिरीलाई यहीँ बसिरहेको हेर्नु पाउँछु, कहिले उता बसिरहनु पर्ने थियो हो। र आज प्रेस गिल्डमा आउँदै एउटा शून्यता लाग्यो कि ठुलो धक्का पऱ्यो, अरे हाम्रो एउटा जस्तै पनि होस् एउटा कर्मठ सदस्य थियो, प्रेस क्लबको फाउन्डर मेम्बर पनि थियो र जहिले पनि जसलाई पनि सल्लाह दिने एउटा यो थियो। र मेरो त लम्बा एउटा साथी पनि भन्नु सक्छ र लम्बा 19देखि 90 दशकदेखि भनेर हामी एकसाथमा काम गरेको छ। हाम्रो साथ त्यति बेला गिदन लेप्चा थियो, अहिले उनले पत्रकारिता छोडिदिनु भयो। त्यति बेलाको दुर्गा प्रसाद शर्मा जो डिपी शर्मा भनेर प्रसिद्ध थियो, उनको गाइडहरू, त्यहाँदेखि त्यति बेलाको रिपोर्टर तापस मुखर्जी, केशव प्रधान, याङ्गार थाक्कर, अञ्जना प्रधान, यो सब त्यति बेला एक्टिभ थियो र पहाडमा हामी काम गर्ने थियो। र रबिन गिरीमा एउटा क्वालिटी थियो, उसले न्युज गर्ने थियो, न्युजमा एकदम है है हुने थियो र त्यो न्युज बारेमा उसले फेस गर्ने पनि हिम्मत थियो। र त्यो एउटा ठुलो के भन्नु हाम्रो पत्रकारिता जगतमा ठुलो एउटा हानि भयो, जे पुरा हुँदैन।
दर्शकवृन्द, म अनुप खत्री। आज यो शोक सन्तप्त घरमा हामी आएका छौँ र हाम्रो रबिन गिरी दाजु, जसलाई रिपोर्टर एकदमै राम्रो पुरानो रिपोर्टर भनेर चिनिन्छ र उहाँको देहान्तले हामी दार्जिलिङ कलाकार सबै जनतामा शोकाकुल भएका छौँ। र सुन्नुमा आउँदा उहाँ एकदम जर्नलिस्ट, अब राम्रो जर्नलिस्ट भनेर चिनिन्छ, तर उहाँ जर्नलिस्ट मात्र, पत्रकार मात्र नभएर उहाँ एक सशक्त लोकगीत गायक पनि हुनुहुन्थ्यो।
हजुर।
जबकि हामी बुद्ध सिंह क्लबमा पहिला धेरै वर्ष अगाडि हामी के अरे उहाँ कार्यक्रमहरू हुन्थ्यो, जन्माष्टमी हुन्थ्यो, बुद्ध सिंह क्लबबाट धेरै जग्गामा हामी कार्यक्रम गर्न गयौँ।
हजुर।
त्यति बेला उहाँ हाम्रो रबिन गिरी दाजु पनि एउटा लोकगीतको गायकमा जानुहुन्थ्यो, साथसाथै गाउनुहुन्थ्यो अनि एनाउन्समेन्ट पनि गर्नुहुन्थ्यो र उहाँ रिपोर्टर मात्र नभएर एक राम्रो कलाकार पनि हुनुहुन्थ्यो।
गाउनुहुन्थ्यो उहाँले चाहिँ? हजुर।
र अहिले त धेरै भयो उहाँले गाउनु छोडेको, यस कार्यक्रम गर्नु छोडेको, तर मलाई लाग्यो अब दाजुको त्यति बेलाको कार्यक्रमहरू गराए हामीलाई दोहोऱ्याइ हिँड्नुहुन्थ्यो, यसरी गर्नुपर्छ उसो गरेर भनेर हाम्रो बुद्ध सिंह क्लबका भानु दाई, जसलाई चाहिँ हामी भूपेन्द्रकान्त घिसिङ भनेर चिन्छौँ, उहाँ दाजुले कन्डक्ट गर्नुहुन्थ्यो र हामीलाई धेरै जग्गा उहाँले हाम्रो रबिन दाजु, म, कृष्ण दाजु, थुप्रै थुप्रै कलाकारहरूलाई दोहोऱ्याएर लगेर जान्थ्यो।
हजुर। हजुर, हजुर।
त्यति बेला दाजुले गाउनुहुन्थ्यो, अति सुन्दर, अति मिठो उहाँको लोकगीत।
कुन सालतिरको कुरो होला त्यो?
यो तपाईँको 84देखि अगावै 80को बेलामा, 80 त्यो टाइममा 79-80को टाइममा चाहिँ हामीले कार्यक्रमहरू पुरा गर्थ्यौँ।
हजुर, हजुर। 80को दशकमा। हजुर, हजुर। हजुर।
त्यहाँदेखि त अब 86देखि त आन्दोलन सुरु भयो, त्यहाँबाट त सबै हराएर गयो र त्यतिकै दाजुले चाहिँ गाउनुहरू छोड्नुभयो र यता पत्रकारितामा चाहिँ उहाँ संलग्न भएर आजसम्म उहाँ हुनुहुन्थ्यो है। र आजको यो दिनमा हामीलाई एकदमै उहाँको कमी महसुस हुन्छ। मलाई त त्यो दिनहरू याद आउँछ कि हामीसँगै कार्यक्रम गरेको, हिँडेको, बसेको र दुःख लागिरहेछ र उहाँको आत्माले शान्ति पाउनु भन्दै म यति भन्न चाहन्छु।
नमस्कार। आज हामी यस रबिन गिरी भाइ जो सक्रिय पत्रकार थिए, उहाँको निधनमा हामी सब शोकाकुल छौँ। भारतीय नेपाली गीतकार सङ्घको तर्फबाट म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ साँच्चै एक कुशल योग्य पत्रकार थिए। उहाँको आत्माले चिर शान्ति प्राप्त गरून् भनी हामी भारतीय नेपाली गीतकार सङ्घको तर्फबाट हामी जनाउँदछौँ र उहाँलाई, उहाँको परिवारलाई सहने शक्ति दिउन् ईश्वरले भनी प्रार्थना गर्दछु।
र गिरी भाइ जो आज हाम्रो माझमा हुनुहुँदैन, एकजना निर्भीक पत्रकार म उहाँलाई भन्छु। अन्यायको विरुद्धमा जहिले पनि अगाडि बढ्ने, साथै समाजसेवी, गाउँ समाजमा खुबै सबैलाई प्यारो गर्ने र निर्भीक कलाकार। एउटा पत्रकारले आफ्नो जे जति पनि कर्तव्य गर्नुपर्छ उहाँले त्यो गर्नुहुन्थ्यो र उहाँ यसरी अल्प आयुमै यसरी बित्नु हुँदाखेरि हाम्रो समाजलाई एउटा ठुलो धक्का परेको छ र यो संवेदना हामी सबैको तर्फबाट उहाँलाई संवेदना छ अनि उहाँको परिवारले पनि यो दुःख सहने शक्ति भगवान्बाट प्राप्त गर्नु भन्ने हामी आशा गर्छौँ। साथै उहाँको आत्माले चिर शान्ति पाउन्।
दुःख लागिरहेछ र रबिन गिरी भाइको यसै असामयिक निधनले र यति छिटो अब यसरी जान्छ भनेर हामीले विश्वास पनि गरेको थिएन। एउटा युवा पत्रकार भाइले धेरै पत्र पत्रिकातिर यसरी लेखेर आफ्नो योग्यताको प्रमाण दिएको थियो र दार्जिलिङको यो अब जुन चाहिँ प्रकारको यो पत्रकारिताको जुन चाहिँ एउटा छ, त्यसमा चाहिँ अब जुन चाहिँ उहाँको असामयिक निधनले चाहिँ एउटा ठुलो हामीलाई क्षति पुऱ्याएको छ। त्यो चाहिँ क्षति चाहिँ हामीले क्षतिपूर्ति गर्नु सक्दैनौँ। तर भए पनि के गर्नु, समयलाई अब समय छ, समयको अब यो काललाई कसैले रोक्न सक्दैन र हामी गोदी निस्केको सम्पूर्ण सदस्यगण भाइको आत्माप्रति शान्ति पाओस् भन्ने हामी हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्दछौँ।